रवि लामिछानेको बालेन शाहको मुहारै यो देशको मुहार हो, यहाँका पार्टीको साथीको मुहार हो। त्यसैले गर्दा यहाँ एउटा दुईटा छैन। हेर्दा रवि लामिछाने र बालेन शाहको दुईटा अनुहार देखिन्छ, तर समग्रमा चित्र एउटै हो, चरित्र एउटै। रवि लामिछानेज्यूलाई हामीले रिक्वेस्ट गरिरहेका छौँ, तपाईँ प्रधानमन्त्री सभापति बसिदिनुहोस्।
सभापतिमा
प्रधानमन्त्रीज्यूलाई हामीले रिक्वेस्ट गरिरहेका छौँ, तपाईँ वरिष्ठ नेताको रूपमा बसिदिनुहोस् र अन्य नेताहरूको बिचमा पनि छलफल गरेर सहमति गरेर सकभर साथीभाइलाई भोट हाल्न नपर्ने गरी सहमतिबाट बालेन शाह कालीगण्डकी बनेर आउनुभयो, रवि लामिछाने मर्स्याङ्दी बनेर आउनुभयो, देवघाटमा मिसिनुभयो, अब नारायणी बनेर बग्दैछ। नारायणीमा कतापट्टिको कालीगण्डकीको पानी हो, कता हो मर्स्याङ्दीको पानी, कसरी छुट्याउनुहुन्छ तपाईँ? होइन, अब यो पानी एउटै भएर सागरमा जान्छ। अब यो बिचबाट हामीले कहीँ कतै चुइएर कहीँ कतै साइड लागेर एउटा एउटा गुट बनाउन लाग्यो भने त्यो ताल बनेर त्यही जमेर बस्छ, बग्ने साथीहरू सागरमा पुग्नुहुन्छ। यताउता अलमल ढलमल गर्नु हुँदैन। सागरको यात्रा छ हाम्रो, टाढाको यात्रा छ हाम्रो, त्यो प्रशान्त महासागर पुग्ने गरी, त्यो ठुला महासागरहरूमा पुग्ने गरी यो पार्टीभित्रका साथीहरू दौडिनुपर्छ, बग्नुपर्छ। यो गुट,त्यो गुट भन्ने छैन, कहीँ कतै कहीँ पनि त्यसो देखिँदैन।
छैन,
मैले
गाडी स्पिडमा भयो भनिरहेका छन् प्रतिपक्षीहरूले।
यो उड्न हिँडेको यो हामी फ्लाइटको तयारी गरिरहेका छौँ, यो द्रुत गतिमा रकेटको गतिमा हिँड्छ। यसले यसको स्पिड अझै बढी हुन्छ। उहाँहरू अहिले चाहिँ घिर्सिएर हिँडेको राजनैतिक दलहरूले त्यत्तिको टिका टिप्पणी गर्नु स्वाभाविक हो। उनीहरू हिजोसम्म घिर्सिएर हिँडेका थिए, कछुवा गतिमा हिँडेका थिए, यो रकेटको गतिमा हिँड्छ। मजबुत नेतृत्वले यसको ड्राइभिङ कक्षमा बसिरहनु भएको छ। कहीँ कतै उहाँहरू आत्तिनु पर्दैन। उहाँहरू सिट बेल्ट मजाले बाँधेर, हिजो जति पनि नेताहरू आउनुभएको थियो सिट बेल्ट बाँधेर बस्नु होला, नहल्लिनु होला कहीँ पनि। 5 वर्षमा जहाँ पुग्नुपर्ने हो।
रवि र बालेनको एकता चाहिँ धेरै लामो समय जाँदैन भनेर डेडलाइनै तोकिरहेको छ।
हजुर, यो कहीँ कतै टेपले टालेको सम्बन्ध भएको भए चाहिँ कहीँ कतै टेप उकिन्छ कि भन्ने जस्तो हुन्थ्यो। यो टेपले टालेको सम्बन्ध होइन। यो अनुहार दुईटा देखिन्छ, तर चित्र र चरित्र एउटै छ। आँखा दुईटा देखिन्छ, दृष्टि एउटै छ, खुट्टा दुईटा देखिन्छ, यात्रा एउटै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित माननीय खगेन्द्र सुनार हुनुहुन्छ। उहाँका शुभचिन्तकहरू तस्बिर खिचाउन यति बेला भिड छ। मान्यज्यू नमस्कार।
ल धन्यवाद, धन्यवाद।
हम्मे हम्मे छ।
ठिक छ, यो एउटा जमघट, एउटा जमघट हुने बेला ठिक छ।
हम्मे हम्मे छ खगेन्द्र सरलाई है, हाँसिदिनु सर।
ल धन्यवाद, धन्यवाद छ सञ्चारकर्मी साथीहरूलाई।
सञ्चारकर्मीहरूसँग बोल्न पनि व्यस्त हुनुहुन्छ।
ल अलि बोलिहाल्ने बेला भएको छैन।
महाधिवेशन के रहेछ?
महाधिवेशन एउटा मजबुत एउटा नीति र नेतृत्व एउटा तय गर्ने एउटा मजबुत एउटा वैधानिक बाटो हो। महाधिवेशन यो ऐतिहासिक महाधिवेशन बन्छ यहाँहरूलाई।
जसरी अहिले पार्टी सभापति र वरिष्ठ नेताको चाहिँ खुबै चर्चा छ तपाईँहरूको, हेर्नुहोस् है, अरू ओझेलमा परेका छन्, तर भनिदिनुहोस् पार्टी सभापति र वरिष्ठ नेता सर्वसम्मत हुन्छन् कि निर्वाचन हुन्छ के छ?
सर्वसम्मत हुन्छ, त्यसमा दोहोरो छलफल हुँदैन, त्यसमा दुई मतै छैन। सम्माननीय प्रधानमन्त्रीज्यू वरिष्ठ नेताको रूपमा सम्भवतः बस्नुहुनेछ। आदरणीय रवि लामिछाने दाई, हामी रिक्वेस्ट गरिरहेका छौँ कि तपाईँ सभापति बसिदिनुहोस्। हामीले अनुरोध गरिरहेका छौँ कि यो बेलामा तपाईँले कहीँ कतै मन चाहिँ दायाँ बायाँ मोड्न पाउनुहुन्न। तपाईँले रवि लामिछानेज्यूलाई हामीले रिक्वेस्ट गरिरहेका छौँ, तपाईँ प्रधानमन्त्री सभापति बसिदिनुहोस्।
सभापतिमा
प्रधानमन्त्रीज्यूलाई हामीले रिक्वेस्ट गरिरहेका छौँ, तपाईँ वरिष्ठ नेताको रूपमा बसिदिनुहोस् र अन्य नेताहरूको बिचमा पनि छलफल गरेर सहमति गरेर सकभर साथीभाइलाई भोट हाल्न नपर्ने गरी सहमतिबाट एउटा नीति र एउटा नेतृत्व चाहिँ पारित गर्न सकियो भने पार्टी पनि बलियो, साथी पनि बलियो, भोलि देश पनि बलियो हुने एउटा आधार चाहिँ बन्न सक्छ।
हामीले विभिन्न कालखण्डका इतिहासहरू हेरेका छौँ, महाधिवेशन धेरै दलहरूको हेरेका छौँ। महाधिवेशन भनेपछि गुट उपगुट, महाधिवेशनपछि पार्टीको एउटा यात्रा पनि तय हुन्छ। यहाँ के छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रचण्ड गर्मी चितवनमा एउटा खालको माहौल छ, महाधिवेशन प्रथम छ, त्यो पनि के छ यहाँ कुन गुटबाट भन्न मिल्छ?
तपाईँले भनेको जस्तो हामीले बार बार बताएको कुरा यही थियो। अहिले नारायणीको तीरमा यो पवित्र भूमिमा महाधिवेशन भइरहेको छ। हामीले बार बार भनेका थियौँ, बालेन शाह कालीगण्डकी बनेर आउनुभयो, रवि लामिछाने मर्स्याङ्दी बनेर आउनुभयो, देवघाटमा मिसिनुभयो, अब नारायणी बनेर बग्दैछ। अब नारायणीमा कतापट्टिको कालीगण्डकीको पानी हो, कता हो मर्स्याङ्दीको पानी, कसरी छुट्याउनुहुन्छ तपाईँ? होइन, अब यो पानी एउटै भएर सागरमा जान्छ। अब यो बिचबाट हामीले कहीँ कतै चुइएर कहीँ कतै साइड लागेर एउटा एउटा गुट बनाउन लाग्यो भने त्यो ताल बनेर त्यही जमेर बस्छ, बग्ने साथीहरू सागरमा पुग्नुहुन्छ। त्यसैले गर्दा यताउता अलमल ढलमल गर्नु हुँदैन। सागरको यात्रा छ हाम्रो, टाढाको यात्रा छ हाम्रो, त्यो प्रशान्त महासागर पुग्ने गरी, त्यो ठुला महासागरहरूमा पुग्ने गरी यो पार्टीभित्रका साथीहरू दौडिनुपर्छ, बग्नुपर्छ। त्यसमा कहीँ कतै यो गुट,त्यो गुट भन्ने छैन, कहीँ कतै कहीँ पनि त्यसो देखिँदैन।
छैन।
हामीले बार बार भनेको कुरा रवि लामिछानेको बालेन शाहको मुहारै यो देशको मुहार हो, यहाँका पार्टीको साथीको मुहार हो। त्यसैले गर्दा यहाँ एउटा दुईटा छैन। हेर्दा रवि लामिछाने र बालेन शाहको दुईटा अनुहार देखिन्छ, तर समग्रमा चित्र एउटै हो, चरित्र एउटै हो।
महाधिवेशनपछि रास्वपा के हुन्छ, रास्वपाको यात्रा कता जान्छ भनेर भनिरहेका छन्, एकातर्फ त्यो पनि विषय रहन्छ।
जनताले जे अपेक्षा गरिरहनु भएको छ, चुनावमा जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको बिचमा जे बाचा गरेको थियो त्यो बाचा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ।
मजबुत वैचारिक धरातललाई मजबुत बनाएर जान्छ, विचारमा स्पष्ट भएर जान्छ, नीतिमा स्पष्ट भएर जान्छ, विधिमा स्पष्ट भएर जान्छ। मजबुत राजनैतिक नेतृत्वहरू चाहिँ त्यो छानिएर आउनुहुनेछ, साथीहरू खारिएर तारिएर आउनुहुनेछ। त्यसैले विचारमा पनि हामी बलियो भएर आउँछौँ, व्यक्ति र नीति र नेतृत्वमा पनि हामी बलियो भएर आउँछौँ।
रवि र बालेनको एकता धेरै लामो समय जाँदैन पनि भनिरहेका छन्। फेरि तपाईँहरू रवि र बालेनको एकता चाहिँ धेरै लामो समय जाँदैन भनेर डेडलाइनै तोकिरहेको छ।
हजुर हजुर, यो कहीँ कतै टेपले टालेको सम्बन्ध भएको भए चाहिँ कहीँ कतै टेप उकिन्छ कि भन्ने जस्तो हुन्थ्यो। यो टेपले टालेको सम्बन्ध होइन, यो मिसिएको सम्बन्ध हो, यो मन मिलेको हो। यो अनुहार दुईटा देखिन्छ तर चित्र र चरित्र एउटै छ, आँखा दुईटा देखिन्छ, दृष्टि एउटै छ, खुट्टा दुईटा देखिन्छ, यात्रा एउटै छ, गन्तव्य हो।
गाडी स्पिडमा भयो भनिरहेका छन् प्रतिपक्षीहरूले।
यो उड्न हिँडेको, यो हामी फ्लाइटको तयारी गरिरहेका छौँ, यो द्रुत गतिमा रकेटको गतिमा हिँड्छ। यसले यसको स्पिड अझै बढी हुन्छ। उहाँहरू अहिले चाहिँ घिर्सिएर हिँडेको राजनैतिक दलहरूले त्यत्तिको टिका टिप्पणी गर्नु स्वाभाविक हो। उनीहरू हिजोसम्म घिर्सिएर हिँडेका थिए, कछुवा गतिमा हिँडेका थिए, यो रकेटको गतिमा हिँड्छ। मजबुत नेतृत्वले यसको ड्राइभिङ कक्षमा बसिरहनु भएको छ। कहीँ कतै उहाँहरू आत्तिनु पर्दैन, उहाँहरू सिट बेल्ट मजाले बाँधेर, हिजो जति पनि नेताहरू आउनुभएको थियो सिट बेल्ट बाँधेर बस्नु होला, नहल्लिनु होला कहीँ पनि। 5 वर्षमा जहाँ पुग्नुपर्ने हो बालेन शाहले, रवि लामिछानेले यो देशलाई पुर्याउनुहुन्छ, नहल्लिएर बस्नु होला। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, यो चितवनको प्रचण्ड गर्मीमा छौँ। महाधिवेशनको रौनकसँगै हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित माननीय विदुषी राणा हुनुहुन्छ। नमस्कार।
नमस्ते हजुर, नमस्ते।
आज दोस्रो दिन तपाईँहरूको यो महाधिवेशनको अलिकति केही भनिदिनुहोस्, कसरी हुँदैछ?
हजुर, अब म अहिले भित्र जाँदैछु। रमाइलो छ यो माहौल, जति गर्मी भए पनि एउटा दृढ विश्वास छ होइन, केही गर्नुपर्छ देशलाई भनेर, त्यही भएर आएका छौँ। अनि त्यसपछि म चाहिँ उसमा उठ्दैछु केन्द्रीय सदस्यको लागि।
ए, हजुरको उम्मेदवारी रहन्छ।
हजुर,
अब भनिदिनुहोस्, यो महाधिवेशन के रहेछ पार्टीको?
महाधिवेशन अब एउटा ठुलो मेला जस्तो रहेछ होइन, सबैजनाले यत्रो दुःख गरेर यो पार्टी बनाउनु भएको छ, जनताले विश्वास गरेर पठाउनु भएको छ। त्यसले गर्दाखेरि अब यो हामी सबैको दायित्व हो, देशलाई चाहिँ समृद्ध बनाउनुको लागि, सुशासित बनाउनुको लागि। त्यसले गर्दा हामी सबैजना लागि परेका छौँ।
सम्भवतः आज पार्टी सभापति र केन्द्रीय सदस्यहरू मनोनित अथवा निर्वाचन प्रणाली अथवा कसरी हुन्छ त्यो प्रक्रिया अगाडि छ। के छ, सर्वसम्मत हुन्छ कि निर्वाचनबाट जान्छ? के छ, तपाईँहरूले के तयारी गर्नुभएको भित्र गए?
थाहा नै भएन हजुर, अब भित्र गएपछि थाहा हुन्छ होला। हजुर,
पार्टी सभापतिको चर्चा छ रवि लामिछानेको, निवर्तमान सभापति रवि लामिछानेकै चर्चा अहिले पनि छ। अन्य कोही पनि आउँछन् कि के छ, तपाईँहरूको सर्वसम्मत रहन्छ?
होइन, पार्टी सभापति त उहाँ नै हो होइन, उहाँले यत्रो दुःख गरेर बनाउनु भएको पार्टी हो, त्यसमा त कुनै दुई मतै छैन, पार्टी सभापति उहाँ नै हुनुहुन्छ है।
जसरी हिजो पार्टी सभापति रवि लामिछाने अन्य दलका नेताहरूले पनि खुला सत्रमा एउटा आफ्नो विचारहरू राख्दै गर्दाखेरि त्यहाँको एउटा माहौल थियो नि, त्यो माहौल यसो हेर्दाखेरि प्रतिपक्षी दलका नेताहरू पनि थिए, रवि बालेन गगन थापा सँगै थिए नि, त्यो ठ्याक्कै अलिकति सम्झना कसरी सम्झिनुहुन्छ?
हेर्नुहोस्, अब युवाहरूले बनाउने यो देश होइन, त्यसले गर्दाखेरि सबै नेताहरू आउनु भएको थियो, प्रतिपक्षका नेताहरू उहाँहरू पनि आउनुभयो, उहाँले पनि शुभकामना दिनुभयो होइन। अब उहाँहरूले पनि देश बनाउनु भएको, उहाँहरूको पनि लेगेसी छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि, उहाँहरूको सबैजनाको एउटा आइडियोलोजी त राम्रै हुन्छ, देश बनाउँछु भनेर आउने हो, तर बाटोमा कहिलेकाहीँ बाटो भुलिएको हुन्छ होइन, भनौँ न आफ्नै पार्टीभित्रको झगडा होला, कहिले केले गर्दाखेरि, त्यसले गर्दाखेरि अब उहाँले एकजना उहाँले भन्नुभएको थियो नि, हरेक यो चाहिँ पुस्तान्तरण हो कि एभ्री जेनेरेसनमा नयाँ नयाँ पोलिटिकल पार्टी आउने हो होइन। अब यसपालि रास्वपालाई विश्वास गर्नुभएको छ जनताहरूले, अनि भारी मतले जिताएर पनि पठाउनु भएको छ। त्यसले गर्दा यो अब हाम्रो कर्तव्य हो। जस्तो पूर्व नेताहरूले भन्नुभयो नि, यो त लोभलाग्दो हो होइन, यस्तो किसिमको विन त कसैको पनि भएको छैन। त्यसले गर्दा तपाईँहरू पनि सतर्क हुनुहोला, बाटो बिर्सिनलाई भत्किनलाई अथवा चाहिँ गाह्रो छ भनेर भन्नुभयो। जस्तो हाम्रो गगन थापा उहाँले भन्नु होइन, कसले भन्नुभयो नि, जस्तो बाटोमा चाहिँ ब्रेक पनि लाउनुहोस्, किनभने रास्वपालाई चाहिँ एउटा दोष पनि आइरहेको छ कि एकदमै अगाडि बढिरहेको छ, त्यसले गर्दा रफ्तारमा छ, त्यसले गर्दा चाहिँ एक्सिडेन्ट हुन्छ हो।
रफ्तारमा छ भन्ने छ, हतार भयो भन्ने पनि छ,
त्यो कुरालाई चाहिँ एकदम राम्रोसँग हाम्रो सम्माननीयज्यूले हिजो चिरिदिनु भयो नि त, उहाँले भन्नुभयो होइन यो त एक्सप्रेस वे हो, यहाँ चाहिँ हामी किनभने धेरै कुरा गर्नु छ, कन्ट्रोलमा छ, अनि धेरै कुरा गर्नु छ नि त।
कन्ट्रोलमै छ तैपनि भन्नुभयो।
गन्तव्यमा पुगेर मात्रै रोकिन्छ, रोकियो भने दायाँ बायाँ हेरिन्छ भन्ने छ।
त्यो कुरा एकदम सही हो, किनभने त्यही नै हो, किनभने गर्नलाई धेरै गाह्रो छ नि त, धेरै कुरा गर्नु छ नि त होइन, हामीले धेरै कुराहरू चाहिँ गर्नुपर्ने भएर टाइम छैन।
त्यही नै हो, पक्का त्यही हो। एउटा हल्ला छ नि अहिले रवि बालेनको गुट भन्ने छ नि त, अहिले त्यो फुट्छ अथवा यो सरकारको पनि धेरै आयु छैन भनेका छन्।
हजुर, त्यस्तो केही पनि छैन होइन। अब त्यो प्रतिपक्षहरूले भन्ने होला नि होइन, तर त्यस्तो छैन। उहाँहरू हिजो पनि भने नि अर्जुन र कृष्ण जस्तोको जोडी हो भनेर भन्नुभएको छ होइन। त्यसले गर्दा उहाँहरू दुईजना मिलेर यो पार्टी भएको हो नि त।
अर्जुन र कृष्ण जस्तो जोडी तपाईँलाई पनि लाग्छ?
मलाई पनि लाग्छ, त्यही भएर म पनि यो पार्टीसँग आबद्ध हो।
मानेज्यूको के छ, केमा हो उम्मेदवारी चाहिँ?
म चाहिँ यो सेन्ट्रल कमिटीमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदैछु।
कतिको गाह्रो छ भोट माग्नको लागि? भोट कतिको पाइन्छ?
खै थाहा भएन अब होइन, म त पहिलो हो, तपाईँहरूको मार्फत म सबैजनालाई प्लिज मलाई भोट दिनुहोस् भन्छु, किनभने मैले अगाडि सार्ने कुरा भनेको चाहिँ उद्योगको होइन, उद्यमशीलताको, त्यसपछि उत्पादनको, रोजगारीको, महिला सशक्तिकरणको भयो होइन, त्यसपछि आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, यी कुराहरूको चाहिँ मैले अगाडि सार्ने छु पार्टीमै भएर पनि।
मागिराख्नु भएको छ? जस्तो केन्द्रीय कमिटीमा नेता लगिसकेपछि त्यसले चाहिँ त्यहाँ लगेर के एजेन्डा उठाउँछ त समाजको भन्ने रहन्छ, त्यो त पार्टीको कमिटी हो नि त होइन। त्यही भएर तपाईँ केन्द्रीय कमिटीमा निर्वाचित भइसकेपछि एज अ तपाईँ केन्द्रीय सदस्य भइसकेपछि चाहिँ के उठाउनुहुन्छ तपाईँले चाहिँ, के हो
हुनुभयो भने
उहाँले मलाई बनाइदिइसक्नुभयो।
तपाईँको एजेन्डा हुनुभयो भने?
हुनुभयो भने
हजुर, मेरो एजेन्डा चाहिँ त्यही हो। हेर्नुहोस्, मैले सदनमा पनि त्यही नै उठाइरहेको हो, किनभने मलाई कस्तो लाग्छ भने निजी क्षेत्र भनेको चाहिँ देशको अर्थतन्त्रको मेरुदण्ड भनेकै निजी क्षेत्र हो होइन। तर निजी क्षेत्रका मुद्दाहरू चाहिँ अगाडि आइरहेका छैनन् र निजी क्षेत्र भनेको चाहिँ ठुला उद्योगहरू मात्रै होइन, सानो उद्योग धन्दा खोलेको स्टार्टअपको कुरा हुनसक्छ, एउटा चुरा पसलको कुरा हुनसक्छ, एउटा चाहिँ के अरे खाद्यान्नको पसल खोल्या हुनसक्छ होइन, एउटा खालि सानो नाग्लो पसल मात्रै खोल्नु भएको छ भने उहाँले पनि त उद्योग गर्नुभएको हो नि त, आफ्नो सर्वस्व राखेर गरे हुन्छ। र उद्योगीहरूको कस्तो हुन्छ भने जस्तो जागिर खाने मान्छेहरूलाई चाहिँ हरेक महिना जागिरको स्यालेरी आउँछ भन्ने छ नि त, तर उद्योगमा त त्यस्तो होइन, तपाईँको घर खेतै राखेर चाहिँ पुरै रिस्क लिएर बिजनेस गरेको हो नि त व्यापारीले। अनि नेपालको हाम्रो कस्तो छ भने फेरि त्यो व्यापार लस भयो भने त ब्ल्याकलिस्ट भएपछि उठ्नै नसक्ने छ, एउटा आफ्नो इज्जतको पनि कुरा भयो होइन। त्यसले गर्दाखेरि जब 80देखि 90% चाहिँ निजी क्षेत्रले धानेको छ यो अर्थतन्त्र भने उहाँहरूको आवाज चाहिँ सदनमा त छ होइन, तर पार्टीको थ्रुबाट पनि त्यसलाई चाहिँ अझ बुलन्द बनाउनुपर्छ।
समग्र रूपमा सबैलाई समेट्ने मुद्दा लिएर तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ।
हजुर
हस्, धन्यवाद,
हस्, धन्यवाद।
हजुर, हस्,
शुभकामना हजुर।
Thank you, thank you,
ल,
धन्यवाद, धन्यवाद हजुर।
शुभकामना।
भएका रास्वपाका शुभचिन्तकहरू, रास्वपाका घन्टी मित्रहरूलाई म यो गर्मीमा पनि हजुरहरूले यस्तो उत्साह साथ आउनुभएकोमा सर्वप्रथम त म धन्यवाद पनि दिन चाहन्छु र हिजोको जुन उद्घाटन सत्र भव्यताका साथ सफल भयो, त्यसलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्णमा पनि म धन्यवाद दिन चाहन्छु।
अब उद्घाटन सत्रसँगै अब तपाईँहरू बन्द सत्रमा हुनुहुन्छ, पार्टीको नेतृत्व कसले सम्हाल्छ, अबको बागडोर कसले सम्हाल्छ भन्ने पनि छ, जनताहरूलाई चासो छ। पार्टी सभापतिमा रवि लामिछाने या अरू पनि उम्मेदवार दिँदैछन्, के छ?
यसमा कुनै शङ्का गर्नै पर्दैन। यसमा त हाम्रो 200% नै हाम्रो संस्थापक पार्टी सभापति जसले एउटा सङ्कल्प लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2079मा स्थापना गर्नुभयो, उहाँ त हामीलाई यो पार्टीको शताब्दीौँसम्म पनि हामीले उहाँलाई नै सभापतिको रूपमा मान्न चाहन्छौँ भन्न चाहन्छु।
यति धेरै सम्मान छ है तपाईँहरूको।
एकदम एकदम।
यो महाधिवेशन चाहिँ के रहेछ, तपाईँलाई कस्तो लाग्यो पार्टीको महाधिवेशन?
यो महाधिवेशन भनेको एउटा प्रक्रिया हो जसले चाहिँ एउटा असल कुशल नेतृत्व चयन गरेर यो देशको भविष्यको निर्धारण गर्ने समय पनि हो र प्रक्रिया हो भन्न चाहन्छु।
अब यो अलिकति अन्तिम समयमा छौँ। यो तपाईँहरूको महाधिवेशनले उम्मेदवार, पार्टी सभापति, वरिष्ठ नेता लगायत अन्य नेतृत्व चाहिँ सर्वसम्मत गर्छ कि निर्वाचन हुन्छ भनेर धेरै चासो छ, के छ तपाईँहरूलाई, के लागिरहेछ, के गर्ने तयारीमा हुनुहुन्छ?
त्यो अहिले एकछिन पछिको माहौलले बताउला, अहिले त्यो यही हुन्छ भन्ने यकिन गर्न सकेको छैन, त्यो अहिले एकछिनपछि नै थाहा हुन्छ हजुरहरूलाई। यति भन्न चाहन्छु। हस्, धन्यवाद।
यहाँको उम्मेदवारी रहन्छ कि रहँदैन?
मेरो महिला मुस्लिम क्लस्टरबाट रहन्छ।
रहन्छ।
हजुर,
अब अलिकति अन्तिममा सोधेँ है त, सुरुवातीबाटै हुनुहुन्छ रास्वपाको?
म स्थापना कालदेखि नै छु।
त्यो स्थापना काल तपाईँहरूको हिजो 4 वर्षको यात्रा पुरा गरेर अब 5 वर्षमा लागिसक्नु भयो होइन? के हो?
स्थापना कालमा पनि म एज अ समानुपातिक उम्मेदवार भएर नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको थिएँ र स्थापना काल हुँदाखेरि हामीले गरेको सङ्घर्ष, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन एउटा विश्वास थियो त्यो विश्वास आज आएर जनताहरूले पनि गरेर जुन यो 2/3 नजिक बहुमत दिएर पठाउनु भयो र म आम जनताहरूलाई यो कुरामा विश्वस्त हुन के कुरामा विश्वस्त हुन भन्छु भने तपाईँहरूले जुन आशा र भरोसा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3 बहुमत दिनुभयो, त्यसको हामी एक इन्च पनि तलमाथि नभइकन हजुरहरूले जे आशा गरेर हामीलाई जिताउनु भएको छ त्यो आशामा हामी पूर्ण रूपमा खडा उत्रिनेछौँ भनेर पनि विश्वास गर्नुहुन पनि म आग्रह गर्न चाहन्छु।
स्थापना कालदेखि आजसम्मको ठ्याक्कै हिजो र आज के फरक पाउनु भएको छ, के छ,
स्थापना कालमा चाहिँ सुरुमा धेरै नै हामीले दुःख सङ्घर्ष गऱ्यौँ। म चितवन क्षेत्र नम्बर 2बाट नै थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक हाम्रो पार्टी सभापति रवि लामिछाने क्षेत्रबाट नै थिएँ म, र उहाँलाई जिताउनको लागि हामी दिनरात धेरै नै सङ्घर्ष गऱ्यौँ। म लगायत थुप्रै।
के थियो उपस्थिति, के थियो? आज त विशाल देखिएको छ, एउटा खालको कुम्भ मेला जस्तो छ। यति बेला महाधिवेशनमा लगभग 2/3 नजिकको सरकार पनि छ, यति धेरै समर्थन पायो। त्यति बेला ठ्याक्क कसरी सम्झिनुहुन्छ त्यो सुरुवाती दिन क्या?
त्यो सुरुवाती दिनलाई म एउटा सङ्घर्ष, एउटा आशाको रूपमा चाहिँ मैले लिएको थिएँ। र
मानिसहरूको कस्तो थियो घन्टीप्रति प्रेम अथवा रासोपाप्रति प्रेम, तपाईँहरूप्रति?
त्यति बेला चाहिँ मानिसहरू अलिक 50-50 को दोसाधमा हुनुहुन्थ्यो। उहाँहरूले एउटा टेलिभिजन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेका कार्यहरूलाई चाहिँ उहाँहरूले सकारात्मक लिएर होइन यो व्यक्तिले चाहिँ केही गर्छ है देशको लागि भनेर खुलेर आफ्नो पार्टी यथावत जुन छ त्यहीबाट खुलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम देशैभरिको अत्याधिक मत दिएर हाम्रा पार्टी सभापतिलाई 79मा पनि जिताएका थिए र त्यतिखेर आफ्नो पार्टी खुलेर आउन सकेका थिएनन् भने अहिले आफ्नो पार्टी परित्याग गरेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न पार्टीबाट विभिन्न दलबाट आउनुभएको थियो। त्यतिखेर उहाँहरूले वेट एन्ड सी गरेर बस्नु भएको थियो भने यो यति छोटो समयमा नै त्यसको नतिजा चाहिँ देशभरिबाट चाहिँ गुन्जिएको चाहिँ अनुभव छ।
अब यो महाधिवेशन हामीले विभिन्न दलका धेरै दलहरूका हेरेका छौँ, इतिहास हेर्ने हो भने होइन, गुट उपगुटका कुराहरू छन्। तपाईँहरूको यो प्रथम महाधिवेशन के छ, तपाईँ कुन गुटको भनेर सोध्न मिल्छ हामीले, के छ माहौल यहाँ?
यो गुट उपगुट भन्दा पनि यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा परिवार, एउटा घरभित्रकै एउटा चुनाव हो आन्तरिक, र यो स्वस्थ हुनुपर्छ र स्वस्थ हुन्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। गुट उपगुट भन्दा पनि यहाँ उठ्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्, यहाँ भोट हाल्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्यहरूले हुन् र यहाँ जित्ने हामी सबैजना पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्। तर एउटा चुनावी अभियान भन्दाखेरि प्रतिस्पर्धा पक्कै पनि हुन्छ, तर त्यो मलाई आशा छ स्वस्थ हुन्छ, गुट उपगुट नभइकन हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पछिको यात्रा कस्तो हुन्छ, के होला भन्ने चासो छ, कस्तो रहला?
राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा त अब हजुरहरूले देखिसक्नु भएको छ र हजुरहरूले देखाउनु पनि जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो 100 दिन पुरा नहुँदाखेरि पनि कुन हिसाबले एउटा सरकार सम्हालेर काम गरिरहेको छ त्यो हिसाबले जनताको आशा भरोसाको अनुसारले नै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ।
हस् हस्।